आर्थिक रूपमा विपन्न परिवारकी भूमिका पाक्सामा कान्छाबहादुर लिम्बू र आइतरानी लिम्बूको छोरी, जेठी छोरी भूमिका पाक्सामा लिम्बूको आर्थिक अभावका कारण चाहिँ उपचारमा समस्या भएको समाचार प्रकाशन भएपछि तिन्जुरे मिडिया ग्रुप प्रवास नेपालको पहलमा संकलित देव बास्कोटाको अभियानबाट संकलित 34,500 रुपैयाँ आज हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। हस्तान्तरणको लागि छत्र गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेला ज्यूलाई मैले अनुरोध गरिरहेको छु र तिन्जुरे मिडिया ग्रुप प्रवास नेपालबाट संकलित रकमको विवरण प्रस्तुत गर्दै प्रवास नेपाल तिन्जुरे मिडिया ग्रुपमा संकलन भएको रकमलाई हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मूलत भूमिका लिम्बू आज अत्यन्त म आफैले पनि आज मात्रै देखेँ र के चाहिँ भूमिका लिम्बूको स्वास्थ्य स्थिति अत्यन्त जटिल रहेछ र परिवार र छिमेकीको सहयोगमा उपचार प्रयास गरिरहेको बुझिएको छ। र भूमिका लिम्बू मैले पहिलेदेखि नै सानैदेखि पनि चिनेको कारणले गर्दाखेरि आज मैले प्रत्यक्ष भेट्ने मौका पनि पाएँ। यो मौकाको लागि तिन्जुरे मिडिया ग्रुपका हाम्रो देव बास्कोटालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले मलाई पनि म्यासेज गर्नुभएको थियो र यहाँ स्थानीय पत्रकार प्रकाश पाक्सावाको पहलमा यहाँ आज म यहाँ भूमिका लिम्बूको घर आँगनमा उपस्थित छु। र देव बास्कोटाबाट मलाई पनि म्यासेज भएको र यहाँ स्थानीय पत्रकार प्रकाश पाक्सावाबाट जुन हिसाबले एउटा सहयोगी मन भावनाका साथ प्रयास गर्नुभएको छ, सुरुमा तिन्जुरे मिडिया ग्रुपका हाम्रो देव बास्कोटा लगायत सहयोगी मनहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्थानीय भूमिकाको लागि, पहलको लागि, प्रचारको लागि, सहयोगको लागि जुटिराख्नुहुने प्रकाश पाक्साप्रति पनि हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। र तिन्जुरे मिडिया ग्रुप प्रवास नेपालको यो 41औं सहयोगमा भूमिका लिम्बूलाई सहयोग गर्नुभएको छ। तपाईँको सहयोगी कार्यक्रम यो अभियान अगाडि बढिरहोस्। यस चिजले तपाईँको निजी जीवन र तपाईँको सहयोग समाज सेवाले स्वाभाविक रूपमा केही न केही समाजमा योगदान गर्ने महत्वपूर्ण टेवा पुगिरहोस्, आगामी दिनमा पनि हौसला प्रदान गर्नमा सहयोग पुगिरहोस् भन्ने म हार्दिक कामना गर्न चाहन्छु। र भूमिका लिम्बूको विगतदेखि फोक्सोमा केही समस्या भएकोले गर्दाखेरि समस्या भइरहेको र भूमिका पाक्सावाको उपचारको लागि परिवार र छरछिमेकले केही प्रयासहरू गरिरहेको बुझिएको छ। र अहिले प्रवास तिन्जुरे मिडिया ग्रुपबाट 41औं सहयोगको रूपमा देव बास्कोटाबाट रु 3000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै सुकुराम पाखरुनबाट रु 2000 रुपियाँ प्राप्त भएको छ। साजन लिम्बूबाट 2500 प्राप्त भएको छ। कल्पना इमसङबाट 3000 प्राप्त भएको छ। नेत्र खड्काबाट 2100 रुपियाँ प्राप्त भएको छ। गीता तुम्बाम्पेबाट 2100 प्राप्त भएको छ। खगेन्द्र गुरुङबाट 2000 प्राप्त भएको छ। प्रवीण आङबुहाङबाट 3100 रुपियाँ प्राप्त भएको छ। सुशील खड्काबाट 4000 प्राप्त भएको छ। वेदराज विष्टबाट 2500 प्राप्त भएको छ। दिप्सन लिम्बूबाट 1000 प्राप्त भएको छ। लता आङबुङबाट 3600 प्राप्त भएको छ। तुलसा तुम्बाम्पेबाट 3600 प्राप्त भएको छ र कुल रकम 34,500 रुपियाँ प्राप्त भएको म सार्वजनिकीकरण गर्न चाहन्छु। र यो पैसा मेरै हातमा छ र यो सहयोगी 13 जना सहयोगीहरूलाई तिन्जुरे मिडिया ग्रुप प्रवासका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद। यहाँहरूको सहयोगप्रति म गाउँपालिकाको तर्फबाट पनि धन्यवाद र परिवारको तर्फबाट पनि धन्यवाद। आज यो पैसा परिवार निज भूमिका पाक्सावाको आफ्नो आमाले के अरे चाहिँ बुझिलिँदै हुनुहुन्छ। यो पनि सार्वजनिकरण गर्दै उपलब्ध गराउने चाहन्छु र यो पैसा पनि सार्वजनिकीकरण गर्दै दाताहरूको नाम सार्वजनिकीकरण गर्दै सहयोगी मनको लागि सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दै म पैसा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। 34,500 रुपियाँ पैसा छ ल।